म्या र भ्याको, म्या भनेको के हो? म्या भनेको बाख्रा हो, भ्या भनेको भेडा हो भनेर सम्झिनु पर्नेछ। म्या र भ्याको मस्तिष्कमै धनुले हानेपछि रगत लहरा जस्तै बग्न लाग्छ, त्यसलाई छेको होइन भनेको छ कि। म्या र भ्याको मस्तिष्कमै धनुले हानेपछि रगतको लहरा लाग्छ, छेको होइन। म्या भनेको के हो त? म्या भनेको म्यादे ज्वरो हो, म्या भनेको म्यादे ज्वरो हो। भ्या भनेको भ्यागुते रोग हो। मस्तिष्क भनेको त मस्तिष्क रोग नै भयो। धनु भनेको धनुषटङ्कार हो। हानेपछि भनेको यो नेग्लेक्ट हो, यो चाहिँ जोडेको है सूत्रलाई। रगत भनेको रगतमासी, लहरे भनेको लहरे खोकी, लाग्छ भनेको पनि नेग्लेक्ट हो। छे भनेको क्षयरोग, कु भनेको कुष्ठरोग, है भनेको हैजा र न भनेको निमोनिया हो है। जीवाणुमा पर्ने सरुवा रोगहरू यिनी हुन् चाहिँ। अब यो चाहिँ तपाईँले आफ्नो सूत्रले चाहिँ आफूले सम्झिने तरिकाले तपाईँहरूले आफ्नो सूत्र बनाई यो पढ्न सक्नुहुन्छ। जस्तै अरूले बनाएको सूत्र हल्का पढ्दाखेरि हल्का असहज फिल हुन्छ होइन, त्यसैले सहज बनाउनुको लागि तपाईँहरूले आफ्नो सूत्र आफै बनाएर चाहिँ पढ्न सक्नुहुन्छ है। यो चाहिँ मैले आफै बनाएको, यसमा चाहिँ पुरै आउँछ होइन। त्यसरी नै अब जस्तै यहाँ विषाणु भनेको छ, अब विषाणुमा कुन कुन पर्छन् भन्नाले यो चाहिँ यसको सूत्र पनि फेरि सहजै छ। यी बिरेले दारू कहाँ गएर सिठे अरे, यी बिरेले दारू कहाँ सिठे भनेको एउटा व्यक्तिलाई देखाउँदै यी बिरेले दारू पिउनका लागि कहाँ गएर आए भनेको है। यी भनेको इन्फ्लुएन्जा र इन्सेफ्लाइटिस भन्छ, बी भनेको बिफर, रे भनेको रेबिज, ले भनेको चाहिँ नेग्लेक्ट हो, दा भनेको दादुरा, रु भनेको रुगाखोकी, क भनेको कमलपित्त, हा भनेको हाडे हाडे, सी भनेको शिशु पक्षघात र ठे भनेको ठेउला। तपाईँहरूले यसरी सम्झिन चाहिँ सक्नुहुन्छ जीवाणुको विषाणुको है। र अर्को छ यहाँ चर्म रोग भनेको छ कि, चर्म भनेको चिल्याउने मात्र सम्झिनु न, चर्म भनेको चिल्याउने मात्र हो। लुतो र दाँत छ, दुईवटा मात्र, लुतो र दाँत। चर्म भनेको चिल्याउने हो, यो त छाला सम्बन्धी हो नि त, स्किन भनेको छ यहाँ। अनि यौन रोगमा तिनवटा, भिरिङ्गी, सुजाक र एचआइभी एड्स, तिनवटा सम्झिनु पर्ने छ। तपाईँले परजीवाणु भन्दा बित्तिकै प्रोटोजोयल भन्दो रहेछ यसलाई। अब यहाँ सुन्नु, पर भन्दा बित्तिकै पर भनेर हामीले केले देखाउँछौँ? औँलाले, औँला रोग भन्छ, आउँ भन्छ, औँलो औँलो रोग भन्छ। अनि परको मान्छेलाई हामीले बोलाउँदाखेरि त आऊ भन्छौँ, परको मान्छेलाई औँलो रोग आऊ, अनि परको मान्छेलाई औँलाले आऊ भन्छौँ। कस्ता मान्छे आउँछन् भन्दाखेरि काला मान्छे आउँछन्, काला मान्छे र श्वेत मासी लागेका मान्छेहरू परदेखि आउँछन् भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। किर्मी रोग भनेको जुकासँग सम्बन्धित मात्रै छ, गोलो जुका, फित्ते जुका, अङ्कुशे जुका भन्छ।